हुन्छ, सबभन्दा परमेश्वरलाई धन्यवाद होस्। तपाईँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? आज फेरि तपाईँहरू सबैलाई म परमेश्वरको जीवित वचनको लागि स्वागत गर्न चाहन्छु अनि विशेष गरी परमेश्वरलाई यो दिन र सुन्दर समयको लागि धन्यवाद दिन चाहन्छु। अनि आज चाहिँ सधैँ चाहिँ हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। अनि आज चाहिँ मैले वचनको शीर्षक यसरी राखेको छु, how to break spiritual and physical barrenness भन्छ है। कसरी चाहिँ हामीले शारीरिक र आत्मिक बाँझोपनलाई तोड्नु है, कसरी के गर्दाखेरि चाहिँ कसरी हामीलाई परमेश्वरले वचनमा धेरै धेरै कुराहरू हामीलाई सिकाउनु भएको छ, तीमध्ये पनि आज केही कुराहरूद्वारा म तपाईँहरूसँग बातचित गर्न चाहन्छु। आज बाँझोपना चाहिँ देखिने त सबैले देखिहाल्छ, तर हृदयमा कति लुकेर बाँझोपनाहरू रहेको हुन्छ अनि त्यो बाँझोपनालाई चाहिँ कसरी चाहिँ निकाल्न सकिन्छ, कसरी तोड्न सकिन्छ, त्यो कुरोहरूको विषयमा चाहिँ म तपाईँहरूसँग बातचित गर्न चाहन्छु। फेरि पनि जतिजनाले मलाई जुन ठाउँबाट, जुन देशबाट, जुन अवस्थाबाट तपाईँले मलाई सुनिरहनु भएको छ, तपाईँलाई फेरि पनि म येशू ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। यहाँनिर तपाईँहरूले हामीले बाइबलमा हेऱ्यौँ धेरै प्रभुको जनहरू हुनुहुन्छ। बाइबलमा धेरै धेरै यस्तो स्त्रीहरू हुनुहुन्छ जो बाँझोपनाबाट भएर जानुभयो, त्यो चाहिँ देखिने कुराहरू भयो। अनि कति चाहिँ हृदय है, हामीले पुरानो समयमा बाइबलमा हेऱ्यौँ भने तीन प्रकारको बाँझोपना चाहिँ मलाई याद भएको कुरा चाहिँ यहाँनिर बाइबलले भन्छ। पहिलो बाँझ जमिनको बाँझोपना है, जमिनको बाँझोपना भयो, गर्भको बाँझोपना, अनि अर्को चाहिँ हृदयको बाँझोपना है। नदेखिने चाहिँ हृदयको जमिनको बाँझोपना पनि देखिन्छ, कोही कोही बेला गर्भको बाँझोपना छ भने पनि त्यो थाहा पाउँछ, तर हृदयको कति लुकेर रहेको हृदयको बाँझोपनाहरू चाहिँ देखिरहेको हुँदैन है। अनि यो सबैबाट कसरी चाहिँ योबाट छुटकारा पाउने, कसरी चाहिँ यो बाँझोपनालाई तोड्न सकिन्छ है। कति मान्छेहरूले आफ्नो जबमा बाँझोपना पाइरहेको हुन्छ। बाँझोपना, what is ब्यारननेस है, बाँझोपना भनेको चाहिँ के हो भनेर हामीले हेर्न चाह्यौँ भने चाहिँ बाँझोपना भनेको चाहिँ फलदायी नहुनु है, अनि सुक्खापना, मरेको अवस्था, कुनै आशा हुँदैन। जब जमिनको बाँझोपना हुन्छ तब के भन्छ किसानहरूले, काम गर्ने मान्छेहरूले के भन्छ, अब यो जमिन काम लाग्दैन किनकि पानी हाल्दा के गर्दा पनि भएन, अब यो मरेतुल्य अवस्था है, मरेतुल्य अवस्था, ड्राइनेस है, सुक्खापना, त्यति मात्र होइन खालीपना, यसले चाहिँ के जनाउँछ, बाँझोपनलाई जनाउँछ। अनि आज तपाईँहरू कतिजना प्रभुको वचन मलाई सुनिरहनु भएको छ, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँ पनि यस्तै बाँझोपनाको अवस्था भएर गइरहेको होला। शारीरिक देखिने नदेखिने आत्मिक अवस्थाहरू के कति गर्दा पनि तपाईँको परिस्थितिहरू बाँझो भएको जस्तो तपाईँलाई लागिरहेको छ भने अब यो बाँझोपनाबाट चाहिँ कसरी चाहिँ हामी बाहिर निस्किन सक्छौँ है, कसरी चाहिँ बाहिर निस्किने यो कुरोहरूबाट चाहिँ म तपाईँहरूलाई पहिलो कुरो चाहिँ प्रार्थना है। प्रार्थनाद्वारा चाहिँ हामी बाँझोपनाबाट बाहिर निस्किन सक्छौँ। परमेश्वरको वचन पालन गरेर, परमेश्वरको वचनलाई घोषणा गरेर दिएर पनि हामी बाँझोपनाबाट बाहिर निस्कन सक्छौँ। प्रशंसा गरेर, परमेश्वरलाई धन्यवाद दिएर, आराधना गरेर, परमेश्वरको आज्ञाहरू रहेर, आज्ञामा रहेर चाहिँ हामी बाँझोपनाबाट छुटकारा, धेरै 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 कुराहरू बाइबलमा हामी पाउँदछौँ। आज तपाईँलाई म परमेश्वरको वचनद्वारा यो पनि भन्न चाहन्छु, कहिलेकाहीँ प्रतिज्ञामा रहने रहेछ जुन व्यक्तिहरूको बारेमा आज म तपाईँलाई बताउँदैछु नि, कोही कोही बेला प्रतिज्ञामा रहेको व्यक्तिहरू पनि, परमेश्वरको आशिषमा चुल्लुमा डुबेको व्यक्तिहरू पनि बाँझोपनाबाट भएर जानुपर्छ है। त्यो अवस्था कठिनाइबाट भएर, दुःखबाट भएर, पीडाबाट भएर जानुपर्छ। तर जब मैले तपाईँलाई बताएको कुराहरू प्रार्थना हामी निरन्तर गरिरहन्छौँ नि, प्रार्थना चाहिँ एउटा हतियार पनि, एउटा चाबी पनि हो जसले चाहिँ त्यो बाँझोपनाबाट हामीलाई छुटकारामा ल्याउँदछ। हालेलुया! हामीलाई सामर्थ शक्ति दिँदछ। त्यो फलदायी नभएको अवस्थाहरू, त्यो कष्ट भएको जीवनमा पनि जब हामी प्रार्थना गरिरहन्छौँ, प्रार्थना भनेको त्यो एक ताल दुई ताल होइन है, यो चाहिँ हतियार हो। चाबी भने चाहिँ चाबीलाई प्रयोग गरिरहनुपर्छ, नभए खियाउँछ है। त्यसरी नै प्रार्थना पनि गरिराख्नुपर्छ निरन्तर। जब निरन्तर निरन्तर प्रार्थना गरेर, येशू ख्रीष्ट स्वयंले पनि हामीलाई निरन्तर प्रार्थना गर्नुको लागि आह्वान गर्नुहुन्छ। किन भन्दाखेरि प्रार्थना चाहिँ एउटा हतियार हो है। प्रार्थनाले चाहिँ बन्द भएको कुरालाई पनि खोल्ने काम गर्दछ। हालेलुया! त्यो बाँझो पनेको, बाँझो अवस्था भएको, आशै नभएको अवस्थामा पनि प्रार्थनाले चाहिँ खोल्ने काम गर्छ। उहाँको वचनले खोल्ने काम गर्छ। प्रशंसाले पनि त्यो कुरोलाई खोल्ने, बाँझो अवस्थालाई, एकदमै आशा नभएको अवस्थालाई पनि खोल्ने काम गर्दछ। तपाईँ र मेरो परमेश्वरप्रतिको आज्ञाकारिता, धन्यवादले पनि त्यो बाँझोपनालाई खोल्ने काम गर्दछ। विशेष गरी आज मैले तपाईँलाई बताउन चाहिरहेको, जब तपाईँले उत्पत्ति 25 अध्याय निकाल्नुहुन्छ, उत्पत्ति 25 अध्यायको 21 र 22 पद आज म तपाईँहरूको सामने परमेश्वरको वचन पढ्न चाहन्छु। यहाँनिर प्रभुको एकजना दास हुनुहुन्छ है। उहाँ चाहिँ प्रतिज्ञा हामी जहिले पनि प्रार्थना गर्छौँ, अब्राहम, इसहाक अनि याकुबका परमेश्वर भनेर हामी जहिले पनि प्रार्थना गर्ने गर्छौँ। हालेलुया। अनि यहाँ बाइबलले के भन्दछ भन्दाखेरि प्रतिज्ञामा झुन्डेको व्यक्ति, प्रतिज्ञामा रहेको व्यक्ति, परमेश्वरको आज्ञामा रहेको व्यक्तिहरू पनि, परमेश्वरको आशिषभित्र डुबेर बसेको व्यक्तिहरू पनि यो बाँझोपनको अवस्था भएर जानुपर्छ। तर यहाँ हामीलाई बाइबलले सिकाउँदछ, इसहाकले चाहिँ परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गरेर दिनुभएको एउटै सन्तान इसहाक है, अनि प्रतिज्ञाको सन्तान पनि त्यो बाँझोपना शरीरको अवस्था भएर जानु भएको छ। तर त्यो अवस्थामा चाहिँ इसहाकले के गर्नुभएको छ, आज हामीले सिक्नुपर्ने कुरा यहाँ छ है। हालेलुया। यहाँनिर बाइबलले के भन्छ, उत्पत्ति 25:21 भन्दछ, तिनी बाँझी भएकी हुनाले इसहाकले आफ्नी पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे, तब परमप्रभुले तिनको प्रार्थना सुन्नु भएर रेबिका गर्भवती भइन्। हालेलुया। आज म तपाईँहरूलाई यो चुनौती दिन्छु, तपाईँको पनि अवस्था यस्तै, इसहाक 40 वर्षको उमेरसम्म पनि यो अवस्थासम्म भएर आउँदाखेरि पनि उनीहरूको जीवनमा सन्तान थिएन, रेबेकाकोमा गर्भमा बच्चा थिएन, बाँझोपनाबाट भएर, कठिनाइबाट भएर, बाँझोपना भने के अघि तपाईँलाई मैले भने ड्राइनेस, त्यो कष्ट, मृत्यु सर अवस्था भएको त्यो कोखमा है, त्यो अवस्थालाई पनि हेर्नुहोस् त, जब इसहाकले के गरेको छ। आज तपाईँहरूलाई म यो चुनौती दिन चाहन्छु, जति पनि विवाहित हुनुहुन्छ, विवाह गरेको बाबुहरू घरमा हुनुहुन्छ, खालि आमाहरूले मात्रै प्रार्थना गर्छ, आमाले मात्र गर्छ होइन, घरको बाबुहरूलाई पनि जिम्मेवारी आएको छ। हालेलुया। प्रार्थना चाहिँ घरको बाबुले पनि, आमाले पनि, छोराछोरीले पनि, प्रत्येकले गर्नुपर्छ। किन भन्दा यदि तपाईँको जीवनमा चाहिँ त्यो बाँझोपना, त्यो सुक्खापना, तपाईँले प्रार्थना गरेको जवाब आएको छैन, कठिनाइ हटेको चाहनु हुन्छ भने हामीले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। हालेलुया। जब हामी प्रार्थना गर्छौँ, परमेश्वरले त्यो बाँझो अवस्थालाई चाहिँ खोल्ने काम गर्नुहुन्छ। हालेलुया। यानि कि हामीले थाहा पाउनु पर्यो कि चाबी चाहिँ उहाँले हामीलाई त्यो हतियार चाहिँ, प्रार्थनाको हतियार चाहिँ हामीलाई दिनुभएको छ। अनि त्यो हतियार चाहिँ प्रार्थना गर्नुपर्छ, मुखले मात्र होइन, तर साँच्चीकै प्रार्थना गर्नुपर्छ। त्यो पनि एक दिन दुई दिन होइन, निरन्तर। हालेलुया। हेर्नुहोस् त, 40 वर्षको उमेरसम्म इसहाककोमा त्यो बच्चा भएको थिएन है। त्यो अवस्थासम्म उनीहरूको श्रीमान श्रीमतीको जीवनमा चाहिँ बाँझोपना थियो। अनि बाइबलले भन्दछ, जब यहाँनिर हेर्नुहोस् त, साराले त उसले यहाँनिर रेबिकाले त सारा होइन, रेबिकाले त धेरै प्रार्थना गरेको थियो होला प्रभुसँग। तर यहाँनिर बाइबलमा के चाहनुहुन्छ परमेश्वरले भन्दाखेरि सहमतिको प्रार्थना चाहिँ कति मिठो है। जब श्रीमान श्रीमती चाहिँ एक भएर प्रार्थना गर्नुहुन्छ, परमेश्वरले त्यहाँ आश्चर्य काम गर्नुहुन्छ। कतिवटा कुरोमा चाहिँ परमेश्वरले हामीलाई आश्चर्य कर्ममा लानुभन्दा अगाडि पहिले हामीलाई नै बदलाउनुहुन्छ। प्रार्थना चाहिँ यस्तो हतियार पनि हो जसले चाहिँ तपाईँ र मलाई आफै बनाउने काम गर्दछ। तयारी त्यो आशिषको लागि परमेश्वरले हामीलाई तयारी गर्नुहुन्छ। अनि परमेश्वरको चरित्रहरू चाहिँ हाम्रो जीवनमा आउँदछ। अनि त्यो चाबीले जब हामी खोल्दछौँ, त्यो प्रार्थनाको चाबीले चाहिँ त्यो सबै बन्धनहरू, बाँझोपनाहरू, कष्टहरू, दुःखहरू तपाईँ र मेरो जीवनबाट हट्नेछ। हालेलुया। यदि यो विश्वास गर्नुभयो भने हेर्नुहोस् त, इसहाकले चाहिँ यो कुरा उसलाई निश्चयता भयो, थाहा भयो। उसले मान्छेको अगाडि गनगनाएन, मेरो श्रीमती चाहिँ बच्चा जन्माउनु सकेन, समाजमा गएर अर्कोलाई भेला भएर उसले कुरा गरेन, कुरा गर्यो, गनगनायो, श्रीमतीलाई गाली गर्यो, ए यो त भएन, अब सेकेन्ड अर्को हेर्छु भनेर इसहाकले भनेको छैन है। म यो प्रभुको वचनलाई पढिदिएँ। आज कतिचोटि हामी विश्वासीहरू पनि प्रार्थना गर्दाखेरि एक ताल दुई ताल प्रार्थना गर्यो अनि भएन भने फर्किगयो उतापट्टि है। 19-20 वर्षसम्मको अवस्थासम्म यिनीहरूको चाहिँ बच्चा भएको थिएन है इसहाक र रेबिकाको जीवनमा। अनि यो अवस्थामा पनि इसहाकले अर्कोलाई टेढो आँखाले अर्को स्त्रीलाई विवाह गर्छु भन्ने कुरो उसले सोचेको थिएन। आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँ पनि जतिजनाले मलाई सुनिरहनु भएको छ, तपाईँको घरमा पनि यस्तै रेबिकाको जीवनमा जस्तै बाँझोपना भएको होला। अब त्यो कुरा देखिने कुरा भयो, तर हृदयको बाँझोपना कति तपाईँहरूको भएको होला, कति प्रार्थना गर्दा पनि जवाब नआएको होला, कति प्रार्थना गर्दा पनि नबदलेको होला। नछोड्नुहोस्, किप प्रेइङ। हालेलुया। प्रार्थना गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्। हेर्नुहोस् त, जब प्रार्थना गर्छौँ नि परमेश्वरको समयमा उहाँले हामीलाई जवाब दिनु नै हुनेछ। आमेन। किन भन्दाखेरि प्रार्थना चाहिँ त्यो हतियार हो जसले चाहिँ बाँझोपनलाई खोल्न सक्दछ। हालेलुया। यहाँनिर इसहाकले पनि समय आए पछाडि इसहाकले जब परमप्रभुसँग प्रार्थना गर्यो, उसले गनगनायो, आफ्नो श्रीमतीलाई नराम्रो भन्यो, अर्को ल्याउँछु, अथवा समाजको कुरा सुनेर, अर्को छिमेकीको कुरा सुनेर, परिवारको कुरा सुनेर म त अर्को श्रीमती बिहे गर्छु भनेर यहाँ इसहाकले भनेको छैन। बाइबलले के भन्दछ, इसहाकले कोसँग? परमप्रभुसँग प्रार्थना गरे। आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु।
बाउ मात्रै होइन, आमा, घरको आमा पनि, छोराछोरी पनि प्रत्येकले प्रार्थना गर्नुपर्छ। जब हामी प्रार्थना गर्छौँ, प्रार्थना चाहिँ परमेश्वरको आज्ञा पनि हो है। हामीलाई जहिले येशू ख्रीष्टले पनि सिकाउनु भएको छ, निरन्तर प्रार्थना गर। मत्ती 6 पनि उहाँले के सिकाउनु भयो, 6:9 यसरी प्रार्थना गर। उहाँले प्रार्थनामा यदि शक्ति थिएन भने त्यो कुरोहरू उहाँले हामीलाई सिकाउनु हुने थिएन। प्रार्थना हतियार थिएन भने उहाँले हामीलाई यसो गर, यो प्रयोग गर भनेर उहाँले भन्नुहुने थिएन। प्रार्थनाले चाहिँ ठुलो ठुलो काम गर्ने भएको कारण येशू ख्रीष्ट स्वयंले चाहिँ हामीलाई के भन्नुभयो, परीक्षामा नपर्नुको लागि पनि के गर, प्रार्थना गर। हालेलुया। निरन्तर त्यो प्रार्थना पनि कस्तो, निरन्तर। हालेलुया। निरन्तर जब प्रार्थना गर्छौँ, परमेश्वरले चाहिँ हामीलाई पनि बदलाउनुहुन्छ र आश्चर्यको कर्म पनि गर्नुहुनेछ। यहाँनिर बाइबलले के भन्दछ, जति हामी धेरै प्रार्थना गर्छौँ, जब हाम्रो हृदयबाट साँचो तरिकाले हामी प्रार्थना गर्छौँ नि, प्रार्थना गर्दा चाहिँ हामी आफै बनिरहेका हुन्छौँ। त्यो प्रार्थनाले चाहिँ हामीलाई अझै जो मान्छेले धेरै प्रार्थनामा समय बिताउँछ नि, उसले अझै परमेश्वरलाई नजिकबाट प्रेम गर्नु थालेको हुन्छ, उसले अझै परमेश्वरलाई माया गर्नु थालेको हुन्छ है। बाइबलले यही कुराहरू सिकाउँदछ। यहाँनिर भन्दछ इसहाकले चाहिँ के गरेको छ, जब उसको त्यो आफ्नो श्रीमतीको बाँझोपना थाहा पाए पछाडि इसहाकले चाहिँ के गरेको छ, आफ्नो पत्नीको निम्ति, हेर्नुहोस् है त, आफ्नो श्रीमतीको निम्ति। हालेलुया। जहिले श्रीमतीले मात्रै श्रीमानको लागि प्रार्थना गर्ने होइन, श्रीमानको पनि यो जिम्मेवारी छ कि आफ्नो श्रीमतीको लागि प्रार्थना गर्ने। हालेलुया। जो श्रीमानले आफ्नो श्रीमतीको लागि प्रार्थना गर्छ नि, उसको जीवनमा आशिष आउँछै आउँछ। यहाँनिर बाइबलले के भन्दछ, जब इसहाकले आफ्नो श्रीमतीको लागि कोसँग, परमप्रभुसँग, हालेलुया, परमप्रभुसँग प्रार्थना गरे, तब परमप्रभुले, हेर्नुहोस् त, तब परमप्रभुले प्रार्थना सुन्नु भएर रेबिका गर्भवती भइन्। कस्तो मिठो कुरा है, हेर्नुहोस् त। जब इसहाकले आफ्नो श्रीमतीको लागि प्रार्थना गरेको छ अनि प्रार्थना गर्दाखेरि परमेश्वरले रेबिकाको गर्भलाई खोल्नु भएको छ। आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँको त्यस्तो यो देखिने अवस्था भयो, तपाईँको आत्मिक अवस्थामा त्यस्तै भएको होला, कति धेरै प्रार्थना गर्दा पनि जवाब नआएको होला, नथाक्नुहोस्, प्रार्थना गरिराख्नुहोस्, जवाब चाहिँ परमप्रभुबाट नै आउनेछ। हालेलुया। निरन्तर प्रार्थना गर्नु, परिवारको लागि, देशको लागि, छिमेकीको लागि तपाईँले जब प्रार्थना गर्नुहुन्छ नि, परमेश्वरले त्यो बाँझोपना, त्यो नदेखिए कठोर त्यो ढुङ्गाको जस्तो हृदयलाई पनि उहाँले तोडिदिनु हुनेछ, बाँसको हृदयले भर्नुहुनेछ। हालेलुया। जब हामी के गर्छौँ, प्रार्थना गर्दछौँ। अनि यहाँनिर हेर्नुहोस् त, प्रतिज्ञाको व्यक्ति इसहाक, प्रतिज्ञाको हामी के भनेर प्रार्थना गर्छौँ, अब्राहम, इसहाक अनि याकुबका परमेश्वर। आज प्रतिज्ञामा रहेको व्यक्ति पनि त्यो बाँझोपनाबाट भएर जाँदो रहेछ। तर खुसीको कुरा के रहेछ, बाँझोपनालाई खोल्ने चाहिँ चाबी पनि, हतियार पनि हामीलाई दिनुभएको छ। त्यो चाहिँ के हो, प्रार्थना। हालेलुया। प्रार्थनाले चाहिँ त्यो बाँझोपनालाई पनि, बाँझोपनाबाट हामीलाई छुटकारा दिन, त्यो बाँझोपनाबाट हामीलाई बाहिर निकाल्नुको लागि सहायता गर्दो रहेछ। अनि महिमा चाहिँ हाम्रो परमेश्वरलाई। हालेलुया। हेर्नुहोस् त, यो असम्भव कुरो, मरेको अवस्था है, बाँझोपना भने के हो, मरेको अवस्था। अघि पनि मैले तपाईँलाई बताएँ, ड्राइनेस, एम्प्टिनेस अथवा त्यो डेथ है, त्यो मरेको अब केही आशै हुँदैन। तर त्यो क्षणमा पनि जब हामी प्रभुसँग प्रार्थना गरेर उहाँलाई प्रशंसा गर्छौँ, उहाँको वचनलाई बोलिरहन्छौँ नि, त्यहाँनिर आश्चर्य कर्म हुनेछ। हालेलुया। के तपाईँको जीवनमा त्यस्तो भएको तपाईँ चाहनुहुन्छ? तपाईँको नसुनिएको प्रार्थना सुनाइ भएको चाहनुहुन्छ भने अझै धेरै, झन् प्रार्थना जवाब आएन, झन् धेरै प्रार्थना। हालेलुया। मेरो त भएन, होस् हौ, म प्रार्थना गर्दिनँ, होइन, जवाब आएको छैन, अझै धेरै प्रार्थना। हालेलुया। तपाईँले भनेको कुराहरू भएको छैन, अझै धेरै प्रार्थना, अझै धेरै प्रशंसा, अझै धेरै परमेश्वरलाई महिमा। त्यहाँ चाहिँ ठुलो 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 कामहरू हुनेछ। आमेन। यहाँनिर बाइबलले भन्छ इसहाकले एउटा बच्चाको लागि प्रार्थना गरेको, तर जब उसले आफ्नो श्रीमतीको लागि प्रार्थना, परमेश्वरसँग प्रार्थना गर्यो, डबल आशिष। हालेलुया। जुडुवा बच्चा है, डबल जम्ल्या बच्चाहरू यहाँनिर भएको छ। आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, प्रार्थना गर्नु चाहिँ थाक्नु हुँदैन, प्रभुलाई धन्यवाद दिन थाक्नु हुँदैन। किप प्रेइङ, प्रार्थना गरिराख्नुपर्छ। एकदमै आफै त्यो परमेश्वरबाटको त्यो शक्तिलाई ल्याउनुको लागि तपाईँले प्रार्थना गरिरहनुहुन्छ। एउटा स्त्रीको मलाई गवाई मनपर्छ है। एकजना क्रिस्चियन स्त्री हुनुहुँदो रहेछ अनि उहाँले आफ्नो पतिको लागि धेरै धेरै प्रार्थना गर्नुभएको, जति प्रार्थना गरे प्याट्टै बदलिँदैन, वर्षौँ वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष भयो प्रार्थना गरिरहेको छ, बुढा प्याट्टै बदलिँदैन। त्यहाँबाट अन्तमा उहाँलाई वाक्क लागेछ, अब चाहिँ म प्याट्टै प्रार्थना गर्दिनँ, मलाई दिक्कै लाग्यो यो बुढालाई, कति प्रार्थना गर्दा पनि उसको हृदय बदलिँदैन, मलाई सताउने, मलाई घृणा गर्ने उसको अवस्थाहरू प्याट्टै बदलिँदैन, अब म सक्दिनँ भनेर जुन दिन उसले त्यो स्त्रीले आफ्नो श्रीमान काममा जानुभन्दा अगाडि उसले जहिले प्रार्थना गर्ने, अनि त्यो दिन चाहिँ उसले प्रार्थना नगर्दाखेरि भरे उसले यस्तो खबर पाउँछ केही समय पछाडि, तिम्रो बुढा त एक्सिडेन्ट भएर मऱ्यो है। अनि त्यो स्त्री यति रुएर उसले गवाई दिएको है, यति रुयो उसले, यति पश्चाताप गर्यो, के भएर मैले मेरो प्रार्थना गर्नु रोकेँ, प्रभु मलाई क्षमा गर्नुहोस्। आज हामी कतिचोटि प्रार्थना गरेर थाक्छौँ अनि म हुँदैन भनेर छोड्छौँ, नछोड्नुहोस् प्रार्थना गर्न, किप प्रेइङ। हामीलाई परमेश्वरले जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारी चाहिँ हाम्रो लागि एउटा जिम्मेवारी हो प्रार्थना। जब हामी प्रार्थना गर्छौँ, हामीले गरेको प्रार्थनाले, तपाईँ यहाँ प्रार्थना गर्नुहुन्छ, मैले गरेको प्रार्थनाले के हुन्छ र केही न केही भनेर सोच्नुहुन्छ होला। तपाईँले गरेको प्रार्थनाले नि देखिने क्षेत्रमा नदेखिने क्षेत्रमा काम भइरहेको हुन्छ। हालेलुया। यदि भएको थिएन भने परमेश्वरले हामी येशू ख्रीष्टले हामीलाई हाम्रो मत्ती 18 को हामी 18 के पाउँछौँ? जे तिमीहरूले पृथ्वीमा बाँध्छौ त्यही स्वर्गमा बाँधिनेछ, जे स्वर्गमा फुकाइन्छ त्यही पृथ्वीमा। हेर्नुहोस् त्यो शक्तिको कुराहरू। यदि त्यसले प्रार्थनाले कार्य हुन्थेन भने उहाँले हामीले यो आज्ञाहरू दिनुहुन्थेन। प्रार्थनामा चाहिँ ठुलो शक्ति छ। हालेलुया। त्यही भएर प्रार्थना गर्नुको लागि थाम्नु हुँदैन। तपाईँले प्रार्थना गरेको जवाब नआएको होला, कोही कोही बेला यस्तो पनि लाग्दो होला, मैले गरेको प्रार्थनाले हुन्छ र, मैले गरेको मेरो प्रार्थनाले 5 वर्षमा मेरै बुढा त बदलेको छैन, अरूको परिवारको लागि प्रार्थना गर्दा के बदलिन्छ होला र, हुन्छ र, के हो के त भनेर तपाईँको जीवनमा यस्तो लाग्ला। अहिलेको जीवन, अहिलेको समयमा विश्वासीहरूकोमा यही ठुलो समस्या हो। मैले गरेको प्रार्थनाले मेरो परिवार मै त बदलेको छुइनँ, के मैले गरेको प्रार्थनाले अर्को ठाउँ हुन्छ र, अर्कोलाई के आशिष खोलिन्छ होला र? आज म तपाईँहरूलाई बाइबलबाट यो कुरो बताउन चाहन्छु। जब तपाईँहरूले उत्पत्ति 20 अध्यायमा खोल्नुहोस् है, यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि जब हामी उत्पत्ति 20 अध्यायमा आइपुग्छौँ है, 20 अध्यायमा आइपुग्दाखेरि मलाई साह्रो मजा लाग्छ। यहाँनिर बाइबलले के भन्छ हेर्नुहोस् त, अब्राहमको चाहिँ सन्तान थिएन यतिखेरसम्म। उसलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि तिमीलाई म सन्तान दिन्छु भनेर परमेश्वरले भन्नुभएको थियो। हेर्नुहोस् त, अब्राहमले 1-2 वर्ष होइन 25 वर्ष, अहिले त हामीले गरेको 1 घन्टामा प्रार्थना सुनाइ भएन भने प्रभु हुँदैन रहेछ भनेर अर्को बाटो लागिहाल्छ, परमेश्वरलाई पन्छाइहाल्छ। तर अब्राहमले 25 इयर्स है, 1-2 वर्ष पनि होइन, औँला गन्दा गन्दै 25 इयर्ससम्म है उसले प्रभुसँग यति साह्रो प्रार्थना गर्यो, विश्वासमा हिँड्यो, परमेश्वरको वचनहरूलाई यति साह्रो प्रभुले जे कुरो उसको जीवनमा बोल्नु भएको थियो नि यति साह्रो पक्रिराखे। हेर्नुहोस् त, यो जुन घटना म उत्पत्ति 20 को 17 र 18 पद पढ्न लागिरहेको छु, यतिखेरसम्म अब्राहमकोमा आफ्नो बच्चा थिएन। तर बाइबलले के भन्छ भन्दाखेरि जब अब्राहमले चाहिँ यहाँ अबिमेलेक र म पढ्छु ल, तब अब्राहमले परमप्रभुसित प्रार्थना गरे र परमेश्वरले अबिमेलेक र तिनकी स्वास्नी र तिनका कमारीहरूलाई निको पारिदिनु भयो र तिनीहरूले जन्माउन लागे, किनभने अब्राहमकी स्वास्नी साराको कारणले गर्दा परमेश्वरले अबिमेलेकको जहानका जम्मैको कोख बन्द गरिदिनु भएको थियो। हेर्नुहोस् त, यो बाइबलले के भन्दछ भन्दाखेरि अब्राहमले आज हामी कतिचोटि के सोच्छौँ, मेरो त प्रार्थना सुनाइ भएको छैन, के मैले त्यो फल्ना देशको लागि प्रार्थना गर्दा प्रभुले सुन्नुहुन्छ होला? सुन्नुहुन्छ। जब परमेश्वरले तपाईँ अरूको लागि प्रार्थना गर्नुहुन्छ भने अरे यो छोरी कति, यो छोरा कति विश्वासयोग्य, आफ्नो अवस्था यस्तो भइरहेको छ तर अरूको लागि प्रार्थना गर्न थामिएको छैन। हालेलुया। जब हामी अरूको लागि प्रार्थना गर्न थाल्छौँ नि, परमेश्वरले हाम्रो परिस्थितिहरू बदलाउन थाल्नुहुन्छ। तपाईँ र मलाई नै हाम्रो सोचाइ नै उहाँले बदलाउन थाल्नुहुन्छ। यहाँनिर बाइबलले के भन्छ, अब्राहम र साराको जीवनमा बच्चा उनीहरूको गर्भ उनीहरू बाँझो बनाएर गइरहेको थियो, तर बाइबलले भन्दछ अब्राहमले अबिमेलेक र उसको श्रीमतीको लागि प्रार्थना गरेको छ, उनीहरू निको भएको छ। त्यति मात्र होइन, अबिमेलेकको श्रीमतीले चाहिँ बच्चा जन्माएको छ। हालेलुया। मैले बताउन चाहेको यानि सारा र अब्राहमको जीवनमा प्रतिज्ञा उनीहरूको जीवनमा आएकै थिएन, त उनीहरूको जीवनमा त्यो आश्चर्यकर्म भएकै थिएन, तर उनीहरूले अरूको लागि प्रार्थना गर्न थामिएको छैन। उनीहरूले जब अरूको लागि अन्तर्विन्ती र प्रार्थना गर्यो नि, बाइबलले के भन्छ, त्यो अबिमेलेकको परिवारमा पनि परमेश्वरले बाँझोपनाहरू खोलिदिनु भयो। हालेलुया। अनि जब तपाईँ ठक्क 21 पदमा आउनुहुन्छ नि, बाइबलले के भन्छ, अनि चाहिँ सारा पनि गर्भवती भएको छ। साराको जीवनमा पनि परमेश्वरले त्यहाँदेखि इसाकलाई दिनुभएको छ। मैले बताउन चाहेको चाहिँ जब हामी अरूको लागि प्रार्थना गर्छौँ, अरूको लागि ढोका खोलिदिन्छौँ, परमेश्वरले हाम्रो लागि आशिषको लागि ढोकाहरू खोल्नुहुनेछ। हालेलुया। चिन्ता नगर्नुहोस्, मेरो प्रार्थना सुनाइ भएको छैन, मेरै त अवस्था बदलेको छैन, अरूको हुन्छ के त? अब्राहमले त्यसो भनेको थियो भने हेर्नुहोस् त कस्तो कठिनाइ हुन्थ्यो। अब्राहमले भनेन मेरैमा त मेरै श्रीमती त बाजी छ, मलाई त बच्चा छैन, मैले अरूको लागि प्रार्थना गर्दा बच्चा हुन्छ र? उसले त्यसो कहिले पनि भनेन है। किन भन्दाखेरि अब्राहमलाई थाहा थियो कि प्रतिज्ञा गर्ने परमेश्वरले बोल्नु भएपछि उहाँले पुरा गर्नुहुनेछ। हालेलुया। यहाँनिर जब अब्राहमले प्रार्थना गर्यो अबिमेलेक र उसको श्रीमतीको लागि, परमेश्वरले त्यो बाँझोपना तोडिदिनु भयो। जब उनीहरूको बाँझोपना तोड्यो, यता अब्राहम र सारालाई पनि परमेश्वरले त्यो बाँझोपनाबाट मुक्त दिनुभएको छ अनि परिवारमा उहाँले आशिष दिनुभएको छ। र मैले तपाईँलाई बताउन चाहेको चाहिँ प्रार्थना गर्नुको लागि चाहिँ थामिनु हुँदैन, प्रार्थना गर्नुको लागि छोड्नु हुँदैन।
भएनौ, के हुन्छ र आज कतिचोटि यो भयो गर्भको बाँझोपना, तर कतिचोटि तपाईँको जीवनमा त्यस्तै सुक्खापना, खालीपना भएर तपाईँ गइरहेको होला। तपाईँको जीवनमा प्रार्थनाको उत्तरहरू आएको छैन भने झन् प्रशंसा गर्न थाल्नुहोस्, झन् प्रार्थना गर्नु थाल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिन थाल्नु, मान्छे गनगना गनगनाउँदै गर्नु दिनुहोस्, तर तपाईँ चाहिँ किप प्रेइङ, तपाईँ चाहिँ प्रार्थना गरिरहनुहोस्। किन भन्दाखेरि अब्राहम पनि रोकिएको छैन, अरूको लागि प्रार्थना गर्नुको लागि, अरूको लागि बिन्ती गर्नुको लागि रोकिएको छैन। उसको बाहिर देखिने परिस्थितिले, त्यो बाँझोपनाले उसलाई रोकेको छैन, तर उसले अरूको लागि प्रार्थना गरेको छ र परमेश्वरले उसको जीवनमा ढोका खोल्नु भएको छ। म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँ र म पनि जतिजनाले मलाई सुनिराख्नु भएको छ, तपाईँ त्यस्तो अवस्थाबाट भएर गइरहनु भएको छ, म के गरौँ के गरौँ भनेर सोचिरहनु भएको छ भने तपाईँहरूको लागि खुसीको खबर यो चाहिँ के छ भन्दाखेरि परमेश्वरमा चाहिँ प्रार्थना गरिरहनुहोस्, तपाईँको जीवनमा आश्चर्य कर्महरू तपाईँले देख्नुहुनेछ। हालेलुया। मलाई एकदमै मनपर्छ। अर्को एकजना प्रभुको दास पनि हुनुहुन्छ है, मलाई साह्रो राम्रो लाग्छ है। यहाँनिर जब तपाईँले लुकाको पुस्तकमा पढ्नुभयो भने 1:13 पाउनुहुन्छ, त्यहाँनिर जकरिया र एलिसिबाको राम्रो घटना छ है। हेर्नुहोस् त, एकले अर्काको लागि प्रार्थना गर्नुपर्छ। श्रीमानलाई पनि यो जिम्मेवारी परमेश्वरले दिनुभएको छ, घरको परिवारलाई पनि यो जिम्मेवारी दिनुभएको छ। यहाँनिर बाइबलले के भन्छ, जब जकरिया चाहिँ परमेश्वरको महिमा गर्नको लागि ऊ मन्दिरमा चाहिँ धूप चढाउनको लागि गइरहेको हुन्छ, अनि त्यहाँनिर स्वर्गदूत देखा परेर चाहिँ कसरी थाहा हुन्छ कि जकरियाले प्रार्थना गर्दो रहेछ आफ्नो श्रीमतीको लागि भनेर थाहा चाहिँ कसरी पाइन्छ भने तपाईँले लुका 1:13 है, तब दूतले तिनलाई भने जकरियालाई, किन नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ। अब तिम्री स्वास्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छन् र तिमीले तिनको नाउँ योहन्ना राख्नु। हालेलुया। हेर्नुहोस् है त, यहाँनिर कसरी थाहा पायो? तपाईँले 1 2 पद 5 6 पदमा पढ्दा थाहा पाउनुहुन्न, जब 13 पदमा आइपुग्नुहुन्छ त्यतिखेर थाहा पाउनुहुन्छ। स्वर्गदूतले चाहिँ योहन्ना जकरियालाई चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तिमीले गरेको प्रार्थनाको चाहिँ सुनाइ भएको छ, यानि कि उसले आफ्नो श्रीमतीको लागि पनि प्रार्थना गरेको रहेछ। हालेलुया। हेर्नुहोस् त, बाबुहरूलाई पनि पतिहरूलाई पनि यो जिम्मेवारी आफ्नो परिवारको लागि, मानिसहरूको लागि, देशको लागि, जहाँ पनि प्रार्थना गर्नु भेला हौँ भन्दा खालि दिदीबहिनी मात्र होइन, दाजुभाइहरू पनि प्रार्थना गर्नुपर्छ। हेर्नुहोस् त, जब इसहाकले आफ्नो मुख खोलेर परमेश्वरसँग प्रार्थना गर्यो, तुरुन्तै परमेश्वरले जवाब दिनुभयो। हेर्नुहोस् त, जब यहाँनिर पनि जकरियाले प्रार्थना गर्यो, एलिसिबामा परमेश्वरले जवाब दिनुभयो। आज म तपाईँहरूलाई बताउन चाहेको, एकले अर्कालाई प्रार्थना गर्नु एकदमै जरुरी छ। अनि यदि तपाईँ चाहिँ अहिले विवाहित हुनुहुन्न भने ए बाबुहरूलाई होइन, तपाईँ जवानहरू पनि प्रार्थना गर्नुहोस् भविष्यको लागि। तपाईँहरूलाई त्यो सामर्थ्य दिनुभएको छ त्यो खोल्ने, जब तपाईँले प्रार्थना गर्दाखेरि त्यो बाँझो अवस्थालाई खोल्ने, त्यो ड्राइनेसलाई हरियालीमा परिवर्तन गर्ने, अनि त्यो सुक्खापनालाई, कमजोरपनालाई बलवानमा परिवर्तन गर्नको लागि तपाईँलाई परमेश्वरले त्यो सामर्थ्य दिनुभएको त्यो चाहिँ के हो? प्रार्थना। तपाईँ जवान जवानीले पनि प्रार्थना गर्नुपर्ने। थाक्ने कति मान्छेहरू अहिले प्रार्थना गर्दा गर्दा थाकेको छ, अल्छी लाग्नु थालेको छ। परमेश्वर जहीँ पनि हुन्छ, म रोडमा हिँड्दै प्रार्थना गर्छु, त्यो गर्दै गर्नुपर्छ त्यो पनि, तर तपाईँले नभ्याउँदा हो त्यो। तर घरमा रहँदाखेरि आफ्नो प्राइभेट टाइम पनि प्रार्थनामा बिताउनुहोस्। हालेलुया। जब तपाईँले यसो गर्नुहुन्छ नि, जीवनमा चाहिँ परमेश्वरको शक्तिशाली कुराहरू देख्नुहुनेछ। प्रार्थना गर्दा गर्दै आफै पनि तपाईँ बदलिनुहुन्छ, आफ्नो हृदय पनि बदलिन्छ। हेर्नुहोस् त, तपाईँले त्यो परमेश्वरको महिमालाई तपाईँको जीवनमा देख्नुहुन्छ। म जब जब झन् प्रार्थना गर्छु, जति धेरै प्रार्थना गर्छु, अझै म यीशुसँग मायामा फस्छु, अझै यीशुलाई मलाई माया लाग्छ। अझ जति धेरै प्रार्थना गर्छु कति माया लाग्छ हाम्रो यीशु, कति झन् उहाँसँग मायामा अझै गइरहेको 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 मलाई अनुभव हुन्छ। आज है जति धेरै प्रार्थना गर्छौँ त्यति ठुलो सामर्थ्य है। मोर प्रेयर मोर पावर भन्छ नि है, लेस प्रेयर लेस पावर। जति धेरै प्रार्थना त्यति ठुलो सामर्थ, जति कम्ती प्रार्थना त्यति नै कम्ती आश्चर्य कुरा, शक्तिको कुरा है। यहाँनिर के भन्दछ भन्दाखेरि तपाईँ र मैले चाहिँ जब जकरियाले पनि प्रार्थना गर्यो, परमेश्वरले प्रार्थना सुन्नुभयो। आज अहिलेको समयमा चाहिँ प्रार्थनाको जवाब नआएको कारण चाहिँ के हो? प्रार्थनाको आश्चर्य कर्म नभएको कारण चाहिँ के हो त? प्रार्थना गर्ने व्यक्तिको कमी हो। प्रार्थना गर्ने मान्छे नै छैन, हराइसक्यो। 5 मिनटको प्रार्थना, धन्यवाद धन्यवाद यीशु सक्यो होइन। प्रार्थना चाहिँ हाम्रो लागि एउटा जिम्मेवारको कुरो पनि हो। अरूको लागि अन्तर्विन्ती गर्ने, देशको लागि, छिमेकीको लागि, खालि मेरो लागि मेरो लागि होइन, अरूको लागि पनि प्रार्थना। मैले चाहिँ मेरो जीवनमा यसरी थाहा पाएको छु, जति अरूको लागि प्रार्थना गर्छु त्यति मेरो जीवनमा चाहिँ परमेश्वरलाई नजिकबाट मैले चिनेको महसुस गरिरहेको छु। परमेश्वरलाई नजिकबाट उहाँले मेरो जीवनमा आश्चर्य कर्म गरेको कुरा, उहाँलाई प्रेम गर्ने कुरोहरू थाहा पाएको मेरो जीवनमा। म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँहरू जतिजनाले पनि परमेश्वरको वचन सुनिरहनु भएको छ, म तपाईँलाई यो भन्न चाहन्छु, तपाईँ चाहिँ प्रार्थना गर्नुको लागि नथामिनुहोस्। यदि तपाईँको प्रार्थनाको जवाब आएको छैन भने झन् धेरै प्रार्थना गर्नुहोस्, झन् धेरै प्रशंसा गर्नुहोस्। तपाईँको परिस्थिति बदलेको छैन नि, बिग्रेको छ, झन् धेरै प्रशंसा गर्नुहोस्, झन् धेरै प्रार्थना। मान्छेले जेसुकै भन्नुहोस्, कोही कोही प्रार्थना चाहिँ सामूहिकमा पतिले पत्नीको लागि प्रार्थना गर्दा आश्चर्यकर्म भएको छ। कोही कोही प्रार्थना चाहिँ तपाईँ आफू व्यक्तिगत रूपमा तपाईँले आफूले आफूले प्रार्थना गरेर पनि त्यो बाँझोपनालाई तोड्नुपर्ने हुन्छ। हालेलुया। जसरी यहाँ राहेलको उसको पतिले प्रार्थना गर्यो भन्दैन, उत्पत्ति 30:22 राहेल आफैले प्रार्थना गरेको छ, परमेश्वरले उसको गर्भको फललाई खोलिदिनु भएको छ। हेर्नुहोस् त, म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँको पनि त्यस्तै बिग्रेको अवस्था होला, आशा नभएको अवस्था होला। मलाई जब रोमी 4 अध्यायको 16-17 उता 19 पढ्दै जान्छु, बाइबलले के भन्छ, अब्राहमले यति साह्रो विश्वास गर्यो, नभएको कुरा हिजो अस्ति म प्रचार गरेको थिएँ, भए जस्तै गरी उसले बोलाएको छ। विश्वास बोलाउने परमेश्वरमाथि चाहिँ नभएको कुरालाई है हाम्रो यीशुले उहाँले बोलाउनु भएको छ, त्यसलाई अस्तित्वमा ल्याउनु भएको छ। त्यस्तो परमेश्वरको हामी सेवा गर्छौँ। हालेलुया। उहाँले यसरी आश्चर्य कर्म गर्नुहुन्छ भने उहाँले हामीलाई त्यो शक्ति दिनुभएको छ। हामी प्रार्थनाद्वारा चाहिँ, उहाँको वचनद्वारा चाहिँ, प्रशंसाद्वारा, हाम्रो दियाइद्वारा चाहिँ हामी परमेश्वरलाई महिमा गर्दछौँ। बाइबलमा यस्तो पनि स्त्री छ, मलाई कस्तो मजा लाग्यो है जब हन्नाको बारेमा म पहिले सामुएलको पुस्तक अध्ययन गरिरहेको थिएँ। हन्ना पनि बाँझोपनाबाट, शरीरको यो चाहिँ देखिने बाँझोपनाबाट भएर गइरहेको थियो। उस सब परिवारको अगाडि, उसको परिवारको अगाडि ऊ कति शर्मिन्दित हुनु परेको थियो, निन्दित हुनु परेको थियो। तर मलाई मजा लाग्यो हन्नाको बाँझोपना तोडिनुभन्दा अगाडि नै जब तपाईँले पहिले सामुएल 1:11 पढ्नुहुन्छ, त्यहाँनिर मलाई मजा लाग्छ। हन्नाले यस्तो साह्रो विश्वासको प्रार्थना गरेको छ, हे परमेश्वर, जब तपाईँले मलाई बालक दिनुहुन्छ नि, म त्यो बालक चाहिँ तपाईँकै महिमाको लागि, तपाईँकै भवनमा म दिन्छु, उसले उसको जीवनभरि तपाईँकै महिमा गरोस्। हालेलुया। हेर्नुहोस् त कस्तो ठुलो विश्वास है। त्यो बाँझोपना तोडेकै छैन, त्यो उसको अवस्था बदलेकै छैन, तर हन्नाले यस्तो मजाले प्रभुलाई धन्यवाद दिएको छ। उसले दिएको छ है, के भनेकी छन्, उसले पाउनुभन्दा अगाडि परमेश्वरलाई के भनेकी छन्, तपाईँले मलाई बालक दिनुभएपछि यो बालकको जीवनभरि चाहिँ उसले तपाईँको महिमा गर्नेछ। आमेन। आज त्यस्तो खालके है प्रार्थना तपाईँ र ममा हुनुपर्छ। हन्ना रोकिएकी छैनन्, उसलाई अरूले निन्दा गर्दा पनि आज हामीले कतिचोटि के हुन्छ, एक ताल दुई ताल प्रार्थना गर्यो, कसैले केही भन्दा प्रार्थना झ्याप्प निभिहाल्छ, होइन? त्यस्तो खालके प्रार्थनाले चाहिँ यो आश्चर्य कर्मलाई ल्याउँदैन। यस्तो खालके प्रार्थनाले चाहिँ न तपाईँलाई बदलाउँछ, न तपाईँ र म परमेश्वरका नजिक जान सक्दछौँ। तर हाम्रो प्रार्थना चाहिँ निरन्तर, हालेलुया, निरन्तर, चाहे छिमेकीले जेसुकै भनोस्, चाहे तपाईँको छेउको मान्छेले विश्वास गरोस् या नगरोस्, चाहे तपाईँको आफन्तले विश्वास गरोस् कि या नगरोस्, मान्छेले जेसुकै भनोस्, किप प्रेइङ। म चाहिँ यही भन्छु है, प्रार्थना गरिरहनुहोस्। त्यो प्रार्थनाले चाहिँ हामीलाई यीशुसँग नजिक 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 लाने काम गर्छ। अर्को बाइबलमा हामी तपाईँले न्यायकर्ताको पुस्तक 13 अध्यायको 8 पढ्नुभयो भने त्यहाँनिर मानोहर भन्ने एकजना व्यक्ति छ है, साह्रै राम्रो व्यक्ति, अनि उसको श्रीमती पनि बाँझोपनाबाट भएर गइरहेको। अनि जब त्यहाँनिर स्वर्गीय दूत चाहिँ त्यो स्त्रीसँग देखा परेर भन्नुहुन्छ, तिम्रो एउटा सन्तान हुनेछ अनि उस चाहिँ परमेश्वरको निम्ति अलग अलग गरेको चाहिँ एउटा नाजिरी हुनेछ भनेर त्यहाँनिर भन्दाखेरि त्यो स्त्रीले चाहिँ गएर आफ्नो पतिलाई भनेको छ। अनि त्यहाँनिर मानोहरले चाहिँ हो र हो के त भनेको छैन। मानोहरले के भनेको छ, जुन स्वर्गदूत मेरो श्रीमती कहाँ देखा पर्नुभयो उहाँ मसँग पनि देखा पर्नुहोस्, ताकि के गर्नु, म अझै अबको अवस्थामा अब त्यो बच्चा भएपछि के गर्नुपर्ने हो त्यो कुरोहरू जान्नु सकेँ। हेर्नुहोस् त कस्तो राम्रो प्रार्थना है। अनि जब त्यस्तो भनेको छ स्वर्गदूत देखा पर्नुभएछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो मुखमै छ है, बोलीमा छ, प्रार्थनामा त्यो शक्ति छ। तपाईँ र मलाई त्यो चाबी दिनुभएको छ। अब त्यो प्रार्थनाको हतियार र चाबी चाहिँ तपाईँ र मैले आफै प्रयोग गर्नु पर्यो, कसैले आएर खोलिदिँदैन है। परिवारमा पनि तपाईँ भेला आउनुहोस्, प्रार्थना गर्नुहोस्, परिवार परिवार भेला हुँदा छोराछोरी पनि भेला आउनुहोस्। यहाँ पास्टर विनय प्रार्थना गर्नु थाल्नुहुन्छ अनि क्याबरिना कति ह्याप्पी हुन्छ। उसले मलाई आएर के भन्छ भन्दा, मम्मी ड्याडी is praying, ड्याडीले प्रार्थना गरेन भए हामी त्यहाँ डिस्टर्ब गर्नु हुँदैन। ड्याडीको पर्सनल प्रेयर गर्ने यहाँ हुन्छ, अफिसमा उहाँ प्रार्थना गर्नुहुन्छ, उहाँको आफ्नो बिहान 4 बजीदेखि उठेर उहाँ प्रार्थनाको समयमा उहाँ बिहान 7 बजीसम्म यहाँ बस्नुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ, प्रार्थनाहरू गर्नुहुन्छ। बताइरहेको थिएँ जब अनि पास्टर विनयले प्रार्थना गर्नुहुन्छ परमेश्वरसँग, जब त्यो बिहानको समयदेखि 7 बजीसम्म उहाँले समय बिताउनुहुन्छ अनि उस छोरी पनि यति ह्याप्पी हुन्छ है। आज मैले तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। मैले अघि पनि तपाईँहरूलाई बताएँ, तपाईँ पनि परिवार भेला हुनुहोस्, प्रार्थना गर्नुहोस्। बेलुकाको समय भ्याउनु हुन्न भने बिहानको समय प्रार्थना गर्नु, एउटा कुनै न कुनै समय निकाल्नुहोस्। परमेश्वरले तपाईँहरूको जीवनमा आश्चर्य कर्म गर्नुहुनेछ, तपाईँ आफै पनि बदलिनुहुनेछ र तपाईँको परिस्थिति बदलेर आउनेछ। हेर्नुहोस् त, त्यो खालीपनालाई मलाई मजा लाग्छ है। जो प्रार्थना गरिरहन्छ, परमेश्वरको वचनमाथि भरोसा राखिरहन्छ। जब तपाईँले यर्मिया 17 अध्यायको 7 देखि 7 र 8 9 पद 8 7 र 8 पढ्नुभयो भने त्यहाँ के भन्छ? खडेरी पर्दा जसले परमेश्वरमाथि भरोसा राखेर प्रार्थना गरिरहन्छ नि, त्यो व्यक्तिहरू चाहिँ खडेरी पर्दा, दुःखको खडेरी के हो? त्यो बाँझोपना, आशै नभएको अवस्थाहरूमा पनि जो व्यक्ति चाहिँ प्रार्थना गरेर खडा भइरहन्छ नि, बाइबलले के भन्छ? उनीहरू चाहिँ फलवन्त, फ्रुटफुल हुन्छ। त्यो पनि कहिले? ड्राइनेस, सबै चारैतिर सुक्खा भएको बेलामा चाहिँ जो प्रार्थना गर्ने व्यक्ति हो नि, त्यो व्यक्ति, त्यो पनि अहिले एक दिन दुई दिन एक दिन घन्टा प्रार्थना गर्ने होइन कि निरन्तर प्रार्थना गर्ने व्यक्ति चाहिँ बाइबलले के भन्छ? फलदायी हुनेछ। हालेलुया। के तपाईँको जीवनमा त्यो बाँझोपना, तपाईँको व्यवसायमा, तपाईँको जबमा, तपाईँको कार्यमा, तपाईँको परिवारमा, तपाईँको टुटेको परिवारमा त्यो बाँझो अवस्थाहरू, तपाईँको हृदयको बाँझो अवस्थाहरू परिवर्तन भएको चाहनुहुन्छ भने म यो उत्साह दिन चाहन्छु, किप प्रेइङ है। प्रार्थना गरिरहनुहोस् निरन्तर, एक दुई दुई दिन गरेर नथाक्नुहोस्। अघि त्यो स्त्री जस्तै अन्तिममा ऊ पस्ताएको थियो उसको पति मर्दाखेरि, त्यस्तो नहुनुहोस्, तर प्रार्थना गरिरहनुहोस् है। जब हामी प्रार्थना गरिरहन्छौँ, धन्यवाद दिइरहन्छौँ, प्रशंसा दिइरहन्छौँ, उहाँको वचन अरूले भन्छ त्यो निको हुनु सक्दैन, तर बाइबलले के भन्छ? यीशुले खानुभएको कोराको चोटले निको भएको छ। त्यो वचन बोलिराख्नुहोस्। यीशु मेरो लागि मर्नुभयो, यो कुरोलाई बोल्नुहोस्। तपाईँलाई अभाव भएर गइरहनु भएको छ, त्यो अभावको बाँझोपनलाई भन्नुहोस्, म यो अभावबाट भएर त गइरहेको छु, तर म सधैँभरि यसमा रहँदिनँ, म प्रशस्ततामा पसिसकेको छु। हालेलुया। प्रार्थना गर्नुहोस्, मुखले बोलिरहनुहोस्। जब यस्तो कुराहरू हुन्छ नि, हेर्नुहोस् त, जब इसहाकले थाहा पायो उसको श्रीमतीको बाँझोपना, ऊ चुप लागेर बसेको छैन, उसले के गरेको छ? प्रार्थना गरेको छ। जब अब्राहमले उसको आफ्नो परिवारमा पनि फलदायी अवस्था, उसको श्रीमती बाँझोपनाबाट निस्केको थिएन, प्रतिज्ञा अझैसम्म पुरा भएको थिएन, तर अरूको लागि प्रार्थना गर्नुको लागि थामिएको छैन। उसको आफ्नो जवाब आएको थिएन, तर अरूको लागि चाहिँ प्रार्थना गर्नुको लागि रोकेको छैन। आज म जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, तपाईँलाई म यो उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि तपाईँको त्यो बाँझो कुन अवस्था, तपाईँको कुन क्षेत्रमा चाहिँ त्यो बाँझोपना तपाईँलाई महसुस भइरहेको छ, त्यो क्षेत्र परमेश्वरलाई दिनुहोस् अनि किप प्रेइङ, प्रार्थना गरिरहनुहोस्, प्रार्थना गरिरहनुहोस्। तपाईँको जीवनमा चाहिँ परमेश्वरले त्यो आश्चर्य कर्म ल्याउनु हुनेछ। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको त्यो बाँझोपना त्यत्तिकै राख्नुहुन्न है। त्यो तपाईँको प्रार्थनाले, तपाईँको आफ्नो प्रार्थनाले, ख्रिस्ट येशूप्रतिको विश्वास र उहाँको वचनद्वारा चाहिँ तपाईँको जीवनमा आश्चर्य कर्म हुनेछ। ल त प्रभुले सबैलाई आशिष दिउन्। जय मसीह।